ओलीले निरङ्कुश र तानाशाही नेता हुन् भन्ने कुरा पुनः दोहोर्याए। दलभित्र र बाहिर आफू बाहेक सबै बेठिक हुन् भन्ने सोच र चिन्तनका ओलीले गएको शनिबार एक कार्यक्रममा त्यस्तै खालको प्रवृत्ति देखाएका हुन्। एमाले राजनीतिमा विद्या भण्डारीको पुनरागमनको संकेतले झस्किएका ओलीले स्पेन भ्रमण जानु अघि विद्याको कुरा सुनेनन्, बरु आफूले पहिल्यैदेखि सुन्दै आएको भन्दै घुमाउरो तरिकाले व्यङ्ग्यात्मक प्रतिक्रिया दिएर मञ्चबाट बाहिरिए।
कसैले दर्शन ढुङ्गा चपाउँछु भनेर दाँत भाँच्नु बेग्लै कुरा हो, कसैले फलामको टुक्रा चपाएर आफ्नै दाँत भाँच्नु बेग्लै कुरा हो। तर फलामको टुक्रा नेकपा एमाले साधारण फलामको टुक्रा होइन, यो इस्पात। यसमा इस्पाती पन छ, सिद्धान्तको, विचारको, सङ्गठनको यो छ र यो पार्टी किन्चित तलमाथि पर्दैन। यसले अनेक उतार चढाव रायमाझीका पालादेखि यसभित्र अनेक प्रकारका प्रवृत्तिहरू देखा पर्ने गरेका छन्। तर नेकपा एमाले सबै प्रवृत्ति, गलत प्रवृत्तिहरूलाई चिन्ने, तिनलाई पराजित गर्ने र सही विचारहरूलाई अगाडि बढाउने काम गर्छ। त्यो सामर्थ्य नेकपा एमालेमा छ र यो रक्तबीज जस्तो छ।
शनिबारको अभिव्यक्ति मात्रै होइन, यसअघिका धेरै फोरमहरूमा पनि उनले ओलीको विकल्प नभएको सन्देश दोहोर्याउँदै आएका थिए। 10 वर्ष अघि नवौं महाधिवेशनबाट एमालेको मूल नेतृत्वमा आएका उनी त्यस यता निरन्तर शक्तिमा छन्। 2072, 2074 र 2081मा सत्ताको पटक पटक बागडोर सम्हालेसँगै ओली पार्टीभित्र मात्रै होइन, राष्ट्रिय राजनीतिमा पनि उत्तिकै शक्तिशाली छन्। उनै शक्तिशाली ओलीले उनको निरङ्कुशताको विरोध गर्दा डाक्टर भीम रावललाई एमालेबाट आउट गरे भने अन्य नेताहरू उनको विमतिमा मुख खोल्न हिम्मत गर्दैनन्। ओलीको विपक्षमा बोलियो भने पार्टीबाट निष्कासित भएला भन्ने डर धेरै नेता तथा कार्यकर्ताहरूमा छ। यस्तै ओलीको भय र त्रासमा एमालेका दोस्रो तहका नेताहरू करिब एक दशकदेखि गुज्रिए। प्रशंसा र तारिफमै रमाउने ओलीले ताली बजाएर गाली र गाली वर्षाए गाली वर्षाउने ओली दीक्षित धेरै नेता कार्यकर्ता एमालेमा छन्। माओवादी र काङ्ग्रेस भन्दा पनि बलियो संगठन भएको एमाले भित्र पछिल्लो समय ओलीको सीईओ प्रवृत्ति विरुद्ध एमाले नेता कार्यकर्ताले मुख खोल्न थालेका छन्। दुई कार्यकाल राष्ट्रपति भएकी विद्या भण्डारीको कमब्याक भएपछि ओली विरुद्ध मुख खोल्न धेरैको आँट आएको देखिन्छ। ओलीलाई काँध र साथ दिँदै आएका ईश्वर पोखरेलले विद्या भण्डारीको कमब्याकपछि उनले ओलीलाई नयाँ नेतृत्वको विकल्प विद्या भएको सांकेतिक सन्देश दिए।
पूर्व राष्ट्रपति पनि एउटा पोलिटिकल मान्छे हो। उहाँ पोलिटिक्समा रुचि राख्नु उहाँको धर्म हो। उहाँ जुन ठाउँमा जन्मिनुभयो, हुर्किनुभयो, जुन जसले ग्रोन अप गर्यो त्यसप्रति कसरी विस्मृतिमा जान सकिन्छ? त्यस कारणले त्यो त्यसरी न्यारो ढङ्गले सोच्नु हुँदैन।
एमालेको सक्रिय राजनीतिमा फर्किने पूर्व राष्ट्रपति भण्डारीको घोषणासँग एमालेहरूले निकटता देखाउने संकेत गर्न थालेका छन्। अध्यक्ष ओली समूह र विद्या भण्डारी समूहको कित्तामा रहेको छनक पदाधिकारीहरूले 14 असारको कार्यक्रममै दिइसकेका छन्। एमाले अध्यक्ष ओली, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले दिएको अभिव्यक्तिले एमाले भित्र दुई धार प्रष्ट भएको छ भने एक दशक लामो ओलीको पार्टीभित्रको निरङ्कुशता र एकल मनोवादी प्रवृत्तिको पर्खालहरू पनि सर्किन थालेका छन्। ओलीको निरङ्कुशताका कारण एमालेमा अब दुई धार प्रष्ट रहेको देखिएको छ। एउटा धारको नेतृत्व पार्टी अध्यक्ष केपी शर्मा ओली र अर्को धारको नेतृत्व विद्या भण्डारीले गर्ने संकेत शनिबार असार 14 गतेको कार्यक्रमबाट नै प्रष्ट भएको छ। 19 जनाको पदाधिकारी रहेको एमालेमा को कता लाग्छन् भन्ने चासो देखिएको छ। हालसम्म विद्या भण्डारी समूहमा पदाधिकारी 9 जना खुलेका छन्। केपी ओली समूहमा 7 खुलेका छन् भने 2 जना दुवै समूहमा मौन देखिएका छन्।